एउटा कुरा भन्न मन लाग्यो क्या भित्रबाट। एउटा उखान छ नि होइन, अब त्यो त तपाईँले सुनिसक्नु भयो होला सक्यो होइन। यो कागले कान लग्यो भन्दाखेरि मान्छे चाहिँ कागको पछि जाने क्या, आफ्नो सुरुमा कान छाम्नु छैन, छ कि छैन भनेर मान्छेहरू दौड्या छ, भौतारिएको छ, कुदेको छ। त्यही हो क्या हाम्रो नेपालमा। एउटा समाजमा केही हुनु पाएको छैन, उनीहरूलाई चासो, समाजमा चासो, खुल्दुली खुल्दुली बढ्छ, खुल्दुली बढी हुन्छ। छक्क पर्छु क्या म। यसरी नै खुल्दुली गर्ने समय तपाईँले टाइममा लगाउनु त, टाइम is money भनेर लाउनु त, विकसित भएन भने मलाई भन्नु। देश विकास हुनमा नेताको सबैभन्दा ठुलो हात हुन्छ भन्छ नि, त्यो कदापि होइन क्या साथीहरू, कदापि होइन। आफू सक्षम हुने हो क्या। पिबाले सत्ता चलाएको 5 वर्ष भयो, योभन्दा अगाडि शेरबहादुर देउवा भयो, केही उखाडेको छ? केही उखाडेको छैन नि। र तपाईँहरू बाटोमा सडकमा उत्रिनुहुन्छ नि, हे फलाना राम्रो भएन, यो ढिस्का राम्रो भएन, तपाईँले त्यसलाई नै अगाडिको प्रधानमन्त्रीलाई त्यतिकै त ऊ भए होइन नि त। आगामी दिनमा नयाँ आउने प्रधानमन्त्रीले, सरकारले चाहिँ देश चेन्ज गर्छ भन्ने तपाईँलाई के विश्वास छ भन्नु त? के ग्यारेन्टी छ तपाईँसँग? विश्वास छ? अब चाहिँ यो आइसकेपछि चाहिँ सत्ता चेन्ज हुन्छ, यो आइसकेपछि चाहिँ, यो सरकार आइसकेपछि चाहिँ देशमा राम्रो हुन्छ भन्ने तपाईँलाई विश्वास छ? जो जोगी आए पनि कानै चिरेको हो क्या साथीहरू, जो जोगी आए पनि कानै चिरेको। त्यही भएर आफ्नो देशको लागि आफूले गरेन भने केही विकास छैन, केही विकास हुँदैन क्या। आफू सानो कुराबाट आफूले नै अगाडि बढाउनुहोस्, गर्नुहोस्, आफै देश विकास हुन्छ। आफूले गर्नु पर्यो। टाइम is money भनेर तपाईँले यति मात्र कन्सेप्ट लिएर चाहिँ अगाडि बढ्नुभयो भने विभिन्न अपर्च्युनिटीहरू छ। विदेशमा भन्दा नेपालमा धेर छ। तपाईँ किन विदेश जानुहुन्छ? नेपालमै टाइम is money. यो बाहिर यो सोसाइटीको कुरा, अरू बाहिर कुरा यस्तो भयो, फलानाले यस्तो गर्दैछ, बिहायो अरे, उता अर्को के भयो अरे भनेर किन सोच्नुहुन्छ तपाईँ? आफ्नो बारे सोचेर अगाडि बढ्नुहोस् न। आफ्नो बारे, आफूलाई के गर्न मन लागेको छ त्यही बारे मजाले विश्लेषण गर्नु त। म यहाँ जापानमा छु, 3 वर्ष भयो म आएको। केही रुल्सहरू चाहिँ मैले जानेर।